आजको चाहिँ एकदम टाढो कठिन पनि छ। आज असार 14 हो, भोलि 15। असार 15 को दही चिउरा खाने दिनमा एडभान्समा तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। 3 करोड नेपालीको 6 करोड हात चल्नुपर्छ एकैसाथ। जब 3 करोड नेपालीको 6 करोड हातहरू चल्छन्, यो देशमा समृद्धि त्यहीँबाट सुरु हुन्छ। यसरी हाम्रो नाना चाहिँ काम गरेका गरे गरे पसिनाले भिजेर खतम भइसक्नु भयो। देखा देखै नाना पसिनाले भिजेर हुरुकै भइसक्नु। तपाईँ त अगाडि कुदेर आउनुभयो त?
कुदेर माथि डाँडा माथि गएर फेरि तल झरे।
ए त हेलो, गुड मर्निङ एन्ड दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई। र यति बेला हामी यहाँनिर यो सर्दु खोलामा आइपुगेका छौँ। तपाईँले देखिराख्नु भएको छ आज असार महिनाको 14 गते। हिजोसम्म हामीले ड्रेनमा काम गरेको तपाईँहरूले देख्नुभयो भने आज चाहिँ भने हामी आज श्रमबारको दिन रहेको छ। आज भने हाम्रो कोकाहा पाइपलाइनलाई चाहिँ भनेको पुर्नका लागि अन्डरग्राउन्ड गर्नका लागि हामी गइरहेको छौँ, जो तपाईँले चाहिँ मेयर साहबको स्ट्याटसहरू माध्यमबाट थाहा पाइसक्नु भएको छ। र कोकाहा खानेपानीको पाइपलाइनलाई हिउँदमा अत्यन्तै चाहिँ डढेलोबाट बचाउनलाई गाह्रो भएको कारणले गर्दाखेरि धेरै नै समस्या भएको छ, चुनौतीहरू छ। यो अप्ठ्यारो काम भएको हुनाले नै अरूले नगरेको कामहरू हो, त्यसले गर्दा सजिलो काम भएको भए अरू कसैले गरिहाल्ने थियो। त्यसले गर्दा यसलाई बचाउनको लागि आज चाहिँ हामी पाइपलाई खनेर पुर्नका लागि गइरहेका छौँ, जहाँ कि कोकाहा पार्ट 1 र पार्ट 2 को पाइपहरूलाई व्यवस्थित गर्नेछौँ। डढेलोबाट जोखिममुक्त गराउनको लागि केही हदसम्म काम गर्नका लागि हामी गइरहेका छौँ। आज हेरौँ तपाईँ हामी अब कस्तो अवस्था हुने हो। आज पानी पर्ला कि पर्ला कि जस्तो पनि देखिन्छ। आकाशमा कालो बादलहरू मडारिरहेको अवस्था छ। यद्यपि यो मौसम पनि पानी पर्ने मौसम नै हो, त्यो ठुलो कुरो भएन र आश्चर्य मान्नुपर्ने कुरा पनि भएन। यति बेला हामी यहाँ सर्दु खोलामा छौँ र आजको लोकेसन कता जानुपर्ने हो भन्ने बारेमा मेयर साहबले जानकारी दिनुहुनेछ र त्यही मुताबिक चाहिँ हामी अगाडि बढ्नेछौँ। यहाँ हामी यति बेला चाहिँ हाम्रो पछाडिको श्रमदाताहरू र मेयर साहबहरूलाई चाहिँ कुरेर बसेको अवस्था यहाँ पुलमा, र त्यस पछाडि कहाँनिर जानुपर्ने त्यो निर्देशन भइसके पछाडि हामी लाग्नेछौँ।
होइन, यो जम्मा गरेर जम्मा भएर कहाँ जाने भन्ने कुरा।
र हामी यति बेला चाहिँ पर्खिँदै गरेको अवस्था, श्रमदाताहरू आइरहेको छ। एउटा बस आइपुग्यो भने अरू बाँकी बसहरू पनि आउनेछ र हाम्रो खानापिनाको गाडी गइरहेको छ।
डिलमा रोकिएको छ, अगाडि चौतारामा आइराख्नु, भेष लाउने मान्छेले रोकाउनु भन्दिनँ है।
यति बेला चाहिँ हाम्रो यता दुईवटा गाडी आइसकेको छ भने एउटा गाडी यतातिर रहेको छ र तिनवटा गाडी जम्मा भइसकेको छ र अब हामी पर्खिरहेका छौँ र त्यस पछाडि चाहिँ हामी अब लाग्छौँ केही बेरमा।
थुप्रो गाडी छ, फेरि कुन गाडी अगाडि पर्छ जुनमा चढ्नु पनि भयो।
र यसरी चाहिँ यहाँनिर
ए निस्किँदै हुनुहुन्छ सबैजना? ए त्यो हाम्रो
श्रमदानको गीत बजाउँदै हुनुहुन्छ हाम्रो सरले।
ए ल त त्यहाँ भन्नुभयो नि त, ल झलकले फोटो उठाएन कि म यहाँ तल छु कि म नि आउँछु यसो।
यहीँदेखि पारी अस्तिको
ए कसकोमा?
यसरी हामी यति बेला खोरियामा उपस्थित भइसकेका छौँ र आज हाम्रो तिनवटा गाडी प्लस पर्सनल बाइक र स्कुटीहरूमा उपस्थित भएको छ, आएको छ सबैजना। तपाईँले देख्न सक्नुहुन्छ। र चाहिँ यसरी मेयर साहबको अलिकति सेफ्टी ब्रिफिङ हुन्छ। आज गीतहरू गाइँदैन, नाराहरू लगाइँदैन, हल्का अब सेफ्टी ब्रिफिङ हुनेछ।
यता आइदिनुहोस् है, यता अगाडि।
नाच्ने ठाउँ छैन। नारायण पथमा जस्तो भए त भाँडो भैलो नाच्यो छैन। फुल अफ रिस्क, जोखिमै जोखिम छ, खतराहरू छ। त्यसले गर्दा अरू बेलाको भन्दा त्यो नारायण पथको भन्दा होइन, त्यो खोलामा जाली लाउँदै गरेको भन्दा आजको मेरो सेफ्टी ब्रिफिङ तपाईँहरूले कान खोलेर सुन्नु जरुरी छ है। कान खोलेर सुन्नु जरुरी छ। यस्तो गीत सुन्नुभयो अस्ति? कान खोलेर सुन्नु सबैजना। म त पुरानो, मैले नसुन्दा हुन्छ नभन्नु है, पुरानोले झन् धेरै सुन्नुपर्छ, नयाँले पनि सुन्नुपर्छ, पुरानोले त अझै धेरै सुन्नु। ध्यान दिउँ, ध्यान दिउँ। आज श्रम 12 2082 साल असार महिनाको 14 गते मलाई बुझ्दा होइन, आज हामी धरान 17को खोरिया नाम लिएन भनेर भरे फेसबुकमा नआओस् है। सबैजना त्यो नाम लिँदै गर्दा रात पर्छ नलिएको, महाकुमजीको चाहिँ याद आयो त्यसले। उहाँहरूले ध्यान दिउँ है, राम्ररी राम्ररी ध्यान दिउँ है, भरे फेरि दुर्घटना नहोस् केही नहोस् है। उहाँहरूले अगाडि बढाउनुहुन्छ हामीलाई, हामी बाटैबाट उहाँहरूलाई जान्ने भएर कुद्दैनौँ, जान्ने भएर कुद्दैनौँ, उहाँहरूलाई पछ्याउँदै जाउँ। रेलको अगाडिको डिब्बा हाम्रो महाकुमजीको टिम, त्यसको पछाडिको डिब्बा हामी इन्जिन उहाँहरू। सिधै हामी जान्छौँ माथि, निकै उकालो छ माथि, हस्याङ फस्याङ भन्छ, हस्याङ फस्याङ होइन, तर हाम्रो देश यस्तै छ, उकालो ओह्रालो डाँडा काँडा होइन, त्यहाँ जान्छौँ माथि। जाँदाखेरि यहाँको यो पानी आफै आउँदैन है, पानी माथि आफै आउँदैन। हुन त पाइपमा पनि पानी छ, त्यो पनि निकालेर खानु त भ्याइन्छ, सकिन्छ, तर त्यो नभएर हाम्रो यहाँ बोकेको पानी नै हामी लगेर जान्छौँ। पानी बोक्दाखेरि एकजनाले चाहिँ काट्छ, नन्यालको चाहिँ हल्लिँदै जाँदैन। त्यो सावधानी चाहिँ सजिलो पारेको पात पतिङ गर्ने झाडी छ नि त माथि कतिको पाइन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँले बोलेर अथवा
मेरो सबले सेफ्टी ब्रिफिङ दिइरहनु भएको छ। चिप्लो बाटो छ, चुनौती छ, पानी पर्न सक्छ, भिडहरू छ, साथीहरू जति आफ्नो साथी सर्कल छन् आउने बेलामा त्यही गनेर बराबर आउने। अनि मोबाइल जस्ता चिजहरू अथवा कतिको औँठी सिक्री जो हुन्छ मान्छेले चोर्छ भन्ने भन्दा पनि झाडीझुडीमा स्याउलाहरूले झाडीझुडीहरूले तानिदिन सक्छ, हराउन सक्छ। Be careful. मोबाइलहरू सेफ्टी, पानी पर्दाखेरि मोबाइलहरूको लागि प्लास्टिकहरू त्यहाँ छन्, त्यो गर्ने। साथीहरू हुँदाखेरि अब ढुङ्गाहरू लड्न सक्छ, ढुङ्गाले लाग्न सक्छ लगायतका सबै सेफ्टी प्रिकसनहरूका बारेमा बताइराख्नु भएको छ।
है, कहाँ टेक्दैछु भनेर थाहा हुन्छ। हेल्थ प्रब्लम हुने मान्छे
तिनै सेफ्टी ब्रिफिङहरू चलिरहेको अवस्था छ। र यहाँ अब खानेकुराको चिजहरू यहाँ बन्दै गरेको अवस्था खाजाको लागि। नाना सेवा है नाना, अब के नाना यहाँ खाजा? ए दही चिउरा, नमस्ते बहिनी, नाना दही चिउरा खाजाको लागि। लु सेवा नमस्ते है क्षमाहरू। नाना निकै टाढा जानुपर्ने छ, त्यसले गर्दा खाजाहरू अलिकति दरै खानुपर्ने अवस्था देखिएको छ।
एक दुईवटा औजारहरू लिएका छौँ, त्यो नेतृत्व गर्ने साथीहरूलाई हामी दिन्छौँ। जे औजार तपाईँले दिएको त्यो औजार भरे फिर्ता पन्जामा। जे कुरा हाम्रो होइन त्यो कुरा लानु हुँदैन, तर यहाँ चाहिँ हाम्रो नेपाल बिग्रेको चाहिँ जे कुरा हाम्रो होइन त्यो चाहिँ सबै हाम्रो हो भन्ने खालको भएकोले गर्दाखेरि म त्यो र आज हाम्रो अत्यन्तै थोरै काम हुन्छ, राम्रो काम हुन्छ, होइन? हामी यही इलाकामा काम गर्छौँ, खाना हाम्रो उद्यानमा हामी भराइ सक्छौँ, झर्छौँ, होइन? कि खाना लिएर आउँछन् कि हाम्रो पूजा भएको भाइहरूले, तर जिब्रो चाहिँ टाई जस्तो हुन्छ होला है। उकालोमा त्यसै हिँड्नु त गाह्रो छ, अब खाना बोकेर कहाँ यत्रोजना मान्छेको लिएर हिँड्नु पर्ने है। त्यो चिज हो। ठुलो परिवार छ, भेट्दा भेट्दै ढिलो भएको, होइन? ढिलो भएको 6:30 भनेको 9 बजिसक्यो। यो कण्ठमुण्डुक सुन्दा त झन् फेरि। लु त्यो छ। र सबैजनालाई म त्यही भन्न चाहन्छु, सबैजना मिलेर आज चाहिँ फरक खालको हामीले, हुन त हामी पहिलाको पुरानो फर्काउँदैछ, फरक खालको काम गर्दैछौँ। यहाँहरू सबैलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। जय श्रमदान भनौँ त एकचोटि। हो, जय श्रमदान। एक बन्छ, दुई बन्छ, तिन बन्छ, श्रमदानले हाम्रो देश बन्छ। एक बन्छ, दुई बन्छ, तिन बन्छ,
श्रमदानले हाम्रो देश बन्छ,
एक बन्छ, दुई बन्छ, तिन बन्छ।
श्रमदानले हाम्रो देश बन्छ।
धन्यवाद। र त्यहाँ अब खाजा लिएको होला, होइन? गतिलो त लिएको छैन होला मैले देख्दा। जे होस् अलिअलि चेपेर जाउँ है। ए चिउरा हो, ल ठिक छ। म त भुजा पो हो कि भनेर एक हातले उचाल्दै थिएँ एक बोरा, एक बोरा चिउरा एक हातले उचालिन्छ र देब्रेले। Thank you.
ल अब चिउरा खाएर त अब जस टाढा भएको कारणले गर्दा भरे अत्यधिक भोक लाग्छ। ल टाढा भएको कारणले अत्यधिक भोक लाग्छ होइन, चिउरा चाहिँ डह्रो चेपेर जानुपर्छ है।
अनुहार राम्रो छैन।
बाबा धेरै फेरि जय श्रमदान। आजको चाहिँ एकदम टाढो कठिन पनि छ। आज असार 14 हो, भोलि 15। असार 15 को दही चिउरा खाने दिनमा एडभान्समा तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। हाम्रो चाहिँ आज एकदमै उकालो माथि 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 जानुपर्छ। आज यो चिउराहरू खायो भने भरे भोकले साह्रो परिन्छ। खाना माथि बनाउन सकिँदैन, यहीँ बनाउने हो। त्यसले गर्दा नि भरे काम गर्नुपर्छ। चिउरा अडिलो हुने भएकोले यो चिउरा खाने काम चाहिँ भइरहेको छ हाम्रो। ल अब हामी चाहिँ अगाडि लागिसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र पछाडिबाट थुप्रै थुप्रै दाजु अगाडि हिँड्नु है, थुप्रै थुप्रै महानुभावज्यूहरू हुनुहुन्छ, यसरी तपाईँले देख्न सक्नुहुन्छ। हामी फटाफट चाहिँ लाग्दै गरेको छ। पानी पनि हल्का पर्ला जस्तो देखिरहेको अवस्था छ, तर असारको 14 गते पानी नपरेर चाहिँ मङ्सिरको 14 गते पर्ने कुरो नै भएन होला। र यसरी चाहिँ हामी लाग्दै गरेको अवस्था छ। हामी यहाँबाट धेरै माथि उकालै उकालै निस्किनेछौँ। यहाँबाट कतिपयलाई त श्रमदाताहरूलाई थाहा छ, यहाँबाट हामीले पाइप पनि निकालेका थियौँ र त्यही रुट हो। आज त्यही रुटलाई हामी पछ्याउँदै जानेछौँ र त्यही पाइपलाई चाहिँ अन्डरग्राउन्ड गर्ने काम गर्नेछौँ। ब्याक टु ब्याक हामीले कामहरू गरिराखेको देखिराख्नु भएको छ। के खोला, के पहाड, के जङ्गल, के सहर, सबैतिर चाहिँ भनेको हरेक प्रहर हाम्रो कहरहरू तपाईँहरूले देखिराख्ने भएको छ। र यो एउटा देशप्रतिको समर्पित अथवा एउटा नागरिक हुनुको दायित्व, राज्यले हामीलाई के दियो भनेर च्याएर आशा गरेर बस्नुभन्दा पनि राज्यले हामीले के कति कन्ट्रिब्युसन गर्न सकियो, के कति दिन सकियो भन्ने सबैभन्दा ठुलो कुरा हो। जनावरले पनि आफ्नो लागि र आफ्नो परिवारको लागि भनेर माया गर्ने र साँच्ने अथवा खाने र बाँच्ने गर्दछ भने त्योभन्दा फरक हामीभित्र के छ त? एक अर्कासँग बाझो झगडा गर्नु मात्रै, एक अर्कालाई नराम्रो भन्नु मात्रै, दोषारोपण गर्नु मात्रै, आफू चाहिँ क्लिन एन्ड क्लियर, अरू मात्रै खराब हुन् भन्ने होइन। हामी त्यो चिजहरूभन्दा अलिकति फरक बन्नुपर्छ भन्ने नै हो। सम्पूर्ण गरिएका कामहरू, विकासहरू मान्छेका लागि हुन्। मान्छे भन्ने बित्तिकै मानव र मानवसँग भएको मानवताभन्दा ठुलो कुरा अरू संसारमा केही छैन, मरिलान केही छैन। त्यसैले गर्दा आउनुहोस्, यो देशको अर्थतन्त्र बढाउनको लागि, हाम्रो जनजीविकोपार्जन र दैनिकी हाम्रो भविष्यका कर्णधार सन्तानहरूका लागि केही बाटोहरू देखाउनका लागि यी सब कुराहरू गर्नु परेको छ। अब पसिना निकै नै आइसकेको छ महानुभावज्यूहरू, किनकि ठाडो उकालो रहेको छ र अब भने हामी उकालो लागिरहेका छौँ। अब पसिना खलक्कै भइसकेको छ। आज हरेक हाम्रा कामहरू एउटा एडभेन्चरस पनि हुने गर्दछ, चुनौतीपूर्ण पनि हो। बिहान 6 बजेदेखि बेलुकी 8 बजीसम्म ढुङ्गा गिटी बालुवाको कामहरू त्यति सहज छैनन्। ती असहजताका साथ बावजुद पनि उत्साहजनक तरिकाले, ऊर्जाशील तरिकाले हामीले कामहरू निप्टाएका छौँ। तपाईँहरूले देखिराख्ने भएको छ। यो उत्सर्ग के का लागि भन्ने प्रश्नका हजारौँ उत्तरहरू छन्, त्यो तपाईँको मनमा पनि खेलिरहेकै छ। र आज पनि हामी त्यसरी नै लागिरहेका छौँ। कोकाहा पार्ट 1 को एउटा पृष्ठभूमिलाई र ऐतिहासिक एउटा मोमेन्टहरू, त्यसै गरी कोकाहाको पार्ट 2 को एउटा पृष्ठभूमि र ऐतिहासिक त्यसको पनि एउटा मोडहरू कस्ता थिए भन्ने बारेमा तपाईँहरूलाई जानकारी छँदैछ। अब मैले बताइराख्नु पर्ने अवस्था पक्कै छैन। र आज त्यही कोकाहा पार्ट 1 र पार्ट 2 को पाइपलाई हामीले क्षति हुनबाट अथवा त्यसको लङ लाइफ गर्नका लागि पनि र अर्को चाहिँ क्षति हुनबाट बचाउनका लागि पनि। लङ लाइफ भन्नाले HDPE pipe जो हुन्छ त्यो चाहिँ माटोभित्र हुँदा मात्रै त्यो धेरै टिक्ने हो, भएन भने बाहिर घाम पानीको कारणले गर्दाखेरि छिटै फेड आउट हुने अथवा छिटै कमजोर भएर जाने त्यो छ भने अर्को चाहिँ अब हिउँदो लागेपछि यस्तो हरियाली जङ्गलहरूको पत्करहरू बाक्लो थुप्रिन्छन्, तिनै थुप्रिएका पत्करहरूमा आगो लाग्छ। अधिकांश जङ्गलमा आगो लाग्छ। आगो तर जङ्गलमा लगाउनु हुँदैन, कुनै पनि कुराले फाइदा छैन। यद्यपि यहाँनिर चाहिँ उकालो निस्किँदै निस्किँदै यस्तो थुम्कोहरू, यो यस्तो एउटा थुम्को छ, यस्तो उठेर फेरि यस्तो, फेरि माथि अर्को थुम्को, फेरि अर्को थुम्को। भर्खर हामीले एउटा काट्यौँ, अब अर्को अर्को थुम्कोहरू थुप्रै बाँकी छन्। यही उकालो बाटो जहाँ हामीले त्यत्रो ठुल्ठुलो पाइपहरू निकालेका थियौँ। सोच्दाखेरि पनि सम्झिँदाखेरि पनि आङ्गै जिरिङ्ग भन्ने खालको एउटा त्यो मोमेन्टहरू। तर पनि एउटा धरानेहरूप्रति अथवा सबै सबै श्रमदाताहरूको होइन, आज निकै माथि छ त सर। अब यस्तो थुम्को अझै तिनवटा छ। अनि त्यति बेला हेर्दा सर कस्तो तरिकाले तान्ने होला त होइन, यो उकालो कस्तो गरी तान्ने होला त क्या? आमामा, थाहै नपाई सुलुक सुलुक माथि पुग्थ्यो होइन पाइप। अब यसरी त्यस्तो खालको एउटा अवस्थाहरू थियो। यो ठाडो बाटोबाट हामीले जम्मा 2 किलोमिटर पाइप तानेका थियौँ यहाँबाट उकालो। 2 टिपभन्दा धेरै तान्न सकिएको थिएन। तर पनि हो त्यति बेलाको यो जङ्गल अर्कै, अहिलेको अर्कै, अहिले पुरा हरियाली।
हामीहरूले घरि जङ्गल घरि सहर छिर्दै बनाउनु पर्यो।
हाम्रो त दिन त के होइन, हिजो एकैछिनमा सहरमा, आज एकैछिनमा जङ्गलमा।
भोलि पर्सि फेरि सहरमा भइहाल्छ।
अन्त पछाडिपट्टि धेरै श्रमदाता आइरहेको छ। हामी अगाडि छौँ, किनकि यो बाटोहरू लामो समय भयो हामीले छोडेको। त्यस कारणले गर्दाखेरि हामी हिँडे पनि माथि पाइपलाइनबाट पाइप चेक गर्दै मात्रै हिँड्छौँ। यो ठाडो उकालो ओह्रालो खासै गर्नु पर्दैन। तर आज फेरि त्यो पाइपको लागि गर्न आउँदाखेरि चाहिँ यो बाटो आउनुपर्ने भएको हुनाले अब यो बाटोको कन्डिसन के छ भनेर हामी अगाडि आउनै पर्यो। कतै बाधा अवरोध, कतै तपाईँको चाहिँ झाडी झोडी। तर जुन तरिकाले मैले चाहिँ मनमा एकदमै खतरनाक झाडी भएको होला भन्ने सोचिरहेको थिएँ, तर यहाँ अहिले पनि यो गाउँको बाख्राहरू चर्नु आउँदो रहेछ भन्ने कुरा यो पातहरू खाएकोहरूबाट, यो माडिएकोहरूबाट थाहा पाउन सकिन्छ। त्यसले गर्दाखेरि त्यस्तो खालको एउटा त्यस्तो खालको अवस्था चाहिँ रहेनछ। हामी अब निकै नै माथि आइसकेका छौँ। यो एक स्टेप डाँडा हाम्रो कम्प्लिट भयो। अब अर्को स्टेप डाँडा हाम्रो आउँछ। ल हामी अब दोस्रो स्टेप डाँडा आइपुग्यो। अब तेस्रो स्टेपको डाँडा, चौथो स्टेपको डाँडा फेरि। आकाशहरूतिर बादल त अलिअलि छ, तर आज पानी नपर्दै हुन्थ्यो भन्ने कामना। पानी पर्दै भने बाटो चिप्लो, काम गर्नु सकिँदैन र त्यसका साथमा फेरि अब भिजेर पनि साह्रै गाह्रो हुन्छ। त्यसले गर्दा आजको दिन पनि बेलुकीसम्म पानी नपर्दिएदेखि हुन्थ्यो भन्ने कामना छ हाम्रो। अब परि नै गयो भने त के गरौँ हैन। यस्तो हरियाली भएको छ। यहाँ चाहिँ के भएर भाँसिएको होला यो त। हो झझल्को लिएर आएछ सावन फेरि साँझमा। अब अर्को डाँडा फेरि चढ्ने बेला आइपुग्यो। सबैभन्दा बुढो दाइ पो माथि पुगिसकेको छ त अगाडि कुदेर। फेरि यो अर्को ठाडो उकालो छ। आइरहनु भएको छ गुटुङटुङ। हो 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 सावन झरीमा त्यो गाउँको गोरेटो सम्झना फेरि फेरि यो मनमा आउँदा। आयो। ल हामी धेरै माथि आइसकेका छौँ। अब चाहिँ धेरै माथि चाहिँ यता बाख्राहरू नआएको हो कि के हो, निकै निकै झाडी झोडीहरू देख्दै गरेको अवस्था छ, तर केही छैन। हामीले पाइप तान्दै आएको रुट सबैभन्दा माथिको टपको डाँडो चाहिँ यही हो। यहाँ पाथी भरेको जस्तो हेर्नु, सबैतिर यस्तो छ। परबाट डाँडो देख्यो भने त्यहाँ माथि निस्क्यो, त्यहाँबाट फेरि यसरी झर्नुपर्ने हुन्छ। तर हामी सर्टकट आयो। र सबैभन्दा अगाडि चाहिँ हाम्रो 5 नम्बरबाट आउने दाइ, बुढा मान्छे तर कडा छ। सुको माना घिउ कि आना माना घिउ के भन्थ्यो कि नि, खाएको सुकोमा न घिउ, सुकेको छ जिउ, मान्छे हेर्दा फ्यु, तर पनि जङ्गलमा आएर गर्छ अघिदेखि इउ इउ। ल हेर्नुहोस् त यहाँ, ल ल हेर्नुहोस्।
कहिलेकाहीँ यो पुर्नु पर्ने।
तपाईँ त अगाडि कुदेर आउनुभयो त।
उता माथि डाँडा माथि गएर फेरि तल जाने।
ए तपाईँ अनि अस्ति यता बाटो थिएन। ल ल हामी आउँदै गरेको अवस्था। अब हामी हो हो ल हामी चाहिँ यति चाहिँ आइपुग्यो।
रुखको जरा काट्नै पर्ने
अरू आउँदै हुनुहुन्छ,
यताबाट चाहिँ
कोही यता कोही उता जानुपर्छ।
कति खन्ने कति पुर्ने, अब यसलाई त खनेर साध्य हुँदैन।
यो खालको झोला चाहिँ हाल्नै पर्ने साह्रो।
कताबाट आएको? यस्तो कि
अब यहाँदेखि यता होला।
यस्तोहरू छ, जो रुखको यत्रो यत्रो जराहरू छ, यो जराहरूमा अप्ठ्यारो, माटो भएकोमा त सजिलै होला। र यस्तो ठाउँहरूमा छल्न पर्यो। त्यसमाथि पानी, यत्रो पाइपमाथि पानी भएको कारणले गर्दा गरौँ न गरौँ छ, चुनौती उत्तिकै धेरै छ। बन्चरो हेरौँ कति।
होइन,
अनि यहाँ त गोरो कताबाट आएर बस्यो,
यसलाई ड्रागन पनि भन्छ नि त होइन? ऊ यहाँ हामीलाई हेरिरहेको छ, उसको टाउको पर छ, यतापट्टि फर्केर हेरिरहेको
मस्त हेरिरहेको छु हामीलाई है। कता क्यामेराले कता देखाउँदैछु मैले।
यता नआउनु भन्ने टोक्छ है फेरि।
यहाँभित्र गोरो बसिरहेको थियो नि, काट्छ। ल कस्तो मजाले त्यहाँभित्र लुकेर बसिरहेको छु त्यहाँ, आँखा यहाँभित्र देखेर।
ऊ यहाँ देखिँदैछ, ऊ त्यहाँ हेर्नु त, यता हामीपट्टि फर्किरहेको, माथि नजानु गोरो।
यहाँभित्र छ, क्यामेरामा राम्रो देखिएन। ल त्यहाँ त खुट्टा, ल खुट्टा हेर्नु त गोरुको नङ्ग्रा हेर्नुहोस्। आम्मामा,
खेत हो खै हिँड्ने नि त।
नमार्नु है, चोट नबनाउनु है। आमामा कत्रो फुल्लिएको, फेरि छुन्नु त बिस्तारै।
यहीँ छ।
हान्छ।
ए अम्बो एकछिन एकछिन एकछिन, ऊ पुछारले हानेको ल सुवा गर्दै।
पुछारले पुछारले हान्दैछ। तर यो त खाने होइन, सेतो खालको चाहिँ हो खाने हो र?
होइन, खाने नै हो।
सेतो खालको चाहिँ मैले खाएको।
फेरि छुन्नु त मनमा बिस्तारै, फुल्लिएको हेर्नु नि, फटाक फटाक हान्दै। ल फेरि फेरि छुनु,
यताबाट खिच्ने मजाले देखिन्छ उसको टाउको साउको।
वाउ। ल फेरि छुनु त बिस्तारै,
त्यसो नि
फुल्लिएको हेर्नु नि। टोक्नु त आउँदैन फेरि,
आउँदैन, त्यसले के
टोक्ला है आएर फेरि,
पुग्दैन।
टोक्दैन।
पुच्छरले
ल
धमिरा खोज्दै गऱ्यो भने
कस्तो फुल्यो नि हौ, भाग्नु पर्ने होइन र यो,
मान्छे बढी भयो, वरिपरि मान्छे बढी भयो, उका ओह्रालो अब यो बढी भएको छ। त्यस कारणले गर्दा
ठुल्ठुलो पार्छ।
एकछिन।
खेतारको अन्डा हेर्नुभएको होला नि।
निकालेर हाल्नुपर्छ, त्यतिकै हाल्नु मिल्दैन भरे नगर हाम्रो कोकावानमा पानी छ, टुवा छैन। वान उ त्यो पहेँलो धर्का, यो निलो धर्का टु, यो पहेँलो धर्का बेहुला हो, यो अर्को निलो चाहिँ बेहुली हो। त्यही भन्नुभएको छ हाम्रो नगर।
ल हाम्रो धमाधम खन्ने कामहरू भइरहेको छ, तपाईँले देख्दै हुनुहुन्छ यता। यसरी ल हेर्नु, वल्लो डाँडासम्म छन् मान्छे।
यता पनि हालिदिनु त सर, त्यसो भए फर्केर।
यसरी हाम्रो काम भइरहेको छ। सबै यो मुनिपाटो कतै ढुङ्गा लगाएर खाल्टा खनेर अब यस्तो अवस्थामा हेर्नुहोस् त, यहाँ रुख छ, यो रुखलाई अब छुने कुरो पनि भएन। रुखहरू नकाटिकन अब लडेको ठुटाहरूलाई फाल्दा त कत्रो कत्रो समस्या भइरहेछ भने, मतलब कत्रो कत्रो बदनामहरू भइरहेको छ भने यो रुख त छुने कुरै भएन। बरु हामीले हाम्रो तल्लो पट्टिहरू चाहिँ पर्खाल लगाएर यसरी होइन सबैजना असिन र पसिन भएर यो गरिरहेको छ। पानी जस्तो विषयवस्तुलाई अत्यन्तै सेन्सिटिभ तरिकाले हेरिनु पर्दछ र पानी भनेकै जिन्दगानी रहेछ। त्यो भएर सबैजनाले गरिराख्नु भएको छ। यसरी हाम्रो धमाधम भइरहेको छ यहाँ चाहिँ। हाम्रो यसरी तपाईँले देखिराख्नु भएको छ। फटाफट पुर्ने काम चाहिँ यो छ है। यसरी हाम्रो नाना चाहिँ काम गरेका गरे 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 पसिनाले भिजेर खतम भइसक्नु भयो। देखा देख्दै देखा देख्दै
देख्दा देख्दै काम भइसक्यो।
देखा देख्दै नाना पसिनाले भिजेर भुरुकै भइसक्नु। ल हेर्नु, यो हो नि त पारा।
यहाँ छोडिदिनु, एकै यहाँसम्म फाल्दा नि भयो, यहाँसम्म फाल्दा नि भइगयो, यहीँ फाल्दा नि भइगयो। अहिले फेरि अर्को स्टेप तान्नुपर्छ नि तल।
ल पारा राम्रो छ है, पारा राम्रो छ। ल
अलिकति यता अलिकति हालिदिनु न यहाँनिर।
पछि ठुल्ठुलो आयो।
देख्दा बनाउने हो, कहिले दुईजनालाई हालेर दुईजना
के हो यो जङ्गलैभरि,
के हौ यो जङ्गलभरि
जङ्गलैभरि
मान्छे नै हो त?
यतिको चाहिँ हुनु पर्यो है त।
खतरनाक श्रम।
घना जङ्गलको बिचमा छौँ हामी यति बेला। यो चाहिँ के चिज हो, कस्तो मजाले यो मुना पलाएर पात है, यस्तो दामी निस्केको छ नि त। एकदम कलकलाउँदो भएर निक्लेको छ। के भन्छ यसलाई चाहिँ नि, यस्तो यस्तो पात भएको यस्तो दामी छ। हामी गीतहरू गाउँदै नाच्दै गाउँदै सहर होस् या भिरपाखा, कहर होस् या आफ्नै भाका, जहाँ भए पनि हामीहरू गरिरहेका छौँ। हामी निकै ओर आइसक्यौँ। घाँसहरू निकै पलाएको उता देखिरहेका छौँ। पानी पनि पिरिरी पिरिरी अलिअलि अलिअलि परिरहेको छ। जो शीतल चाहिँ शीतल छ, जङ्गल त्यसै पनि छारी, त्यसमाथि पानी अघि अलिअलि सिमसिम पऱ्यो, फेरि अलिअलि अलिअलि फुसफुस जस्तो छ, तर देखिँदैन त्यति धेरै। रुखहरूमा पटक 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 गरिरहेको छ।
यहाँ एउटा जरा रहेछ। जरालाई हटाउँदै गरेको अवस्था छ। यो त पहेँलेको जरा छ त, यसको हो कदम हो यो करम। ए धमाधम 2:30 भइसकेको छ। अब जङ्गलमा हामी धेरै भएर आइसकेका छौँ। सबैजना असिन र पसिन भएर देखो देखै देखो देखै गरिरहनु भएको छ। जो 3 करोड नेपालीको 6 करोड हात चल्नुपर्छ एकैसाथ। 3 करोड नेपालीको 6 करोड हात चल्नुपर्छ एकैसाथ। जब 3 करोड नेपालीको 6 करोड हातहरू चल्छन्, यो देशमा समृद्धि त्यहीँबाट सुरु हुन्छ भनिएको छ। अब चाहिँ हामी लाग्यौँ मानवज्यूहरू, सबैजना श्रमदाताहरू आउँदै हुनुहुन्छ। किनकि अघि हामी पल्लो डाँडाबाट आएका थियौँ र अहिले वल्लोबाट डाँडाबाट झर्दैछौँ। तल झर्दा लगभग लगभग कन्क्लुजन हाम्रो एकै ठाउँमा हुन्छ, अलिकति मात्रै फरक पर्छ। माथिको डाँडा त हामी 1 किलोमिटरभन्दा ज्यादा को फरकमा आयौँ, तर तल झर्दाखेरि चाहिँ किनभने त माथि फिजिएको यो डाँडा तल चाहिँ झरेर चाहिँ एउटा न्यारो हुँदै गएको छ। त्यसका लागि चाहिँ अब हामी लाग्दैछौँ। अब यहाँको दृश्यहरू चाहिँ तपाईँले देख्नुहुन्छ भने यस्तो छ, खतरनाक। अब हामी यहाँबाट झर्नका लागि सक्नेलाई त हामी आधा घन्टामा झर्छौँ, तर नसक्ने श्रमदाताहरूलाई अलिकति टाइम लाग्ला, बिस्तारै झर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सायद एक एक घन्टा पनि लाग्न सक्छ। हेरौँ अब कति बेला तल पुगिने हो। अब चाहिँ हामी ओह्रालो झर्दै गरेको अवस्था छ है महानुभावज्यूहरू। अब हामी लगभग झर्न लागिरहेका छौँ है, ठुलो खाल्टोमा झरेका छौँ। अब यहाँ चाहिँ ठ्याक्कै हामी खोल्सीमा झर्छौँ
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, आउँदैछ।
पुरै।
श्रमदाता हो, आइहाल्छ नि। अनि हिलो मन लाग्छ नि, के भएर नि? पानी त जता जता कुदेपछि त्यही त।
ल हामी लगभग आइपुग्न लाग्दैछौँ। अब
53,000 रहेछ। घर फर्किने क्रममा त्यो रेकर्ड बन्दै टिप्नु
यसरी यहाँ ट्याङ्कीमा आइसकेको छ। यो तपाईँहरूलाई पहिले पहिले पनि मैले थुप्रो भिडियोमा देखाएको थिएँ,
श्रमदानबाट
यहाँनिर गरेको हो। अब चाहिँ हामी तल झरिसकेको अवस्था छ। अब श्रमदाताहरूलाई पर्खेर म यता दाहिने पठाउने कोसिस गर्नेछु।
घर कोकाको पाइप।
ल यो बाटोमा आइयो, हामी सबैजना झर्दैछन्। ल हामी आइसकेको अवस्था छ। हामी यहाँ पढ्दै जानेछौँ। हाम्रो बसहरू त्यहाँ छ, खानाहरू त्यहाँ छ। र चाहिँ सबैजना चाहिँ थाकेर औ हातमा कलम हुनेहरू कलम लिएर उठ्यो भने चाहिँ हातमा जे जे छ त्यही लिएर उठ्नु भएको छ सबैजना। ए थाहा छैन र?
आयो आयो मेडिकल टिम एकजना त आयो, उनी त खसी बोक्नु भएको।
बिहान त त्यो भाइले नि बोकेको थियो, अहिले त खोइ।
बडो रमाइलो छ, दुःख पनि छ।
Hello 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 sir, दबाई केही छ?
दबाई अरे भाइ, खोइ दबाई, दबाई खोइ।
ग्यास्ट्रिकको दबाई केही छ कता? ग्यास्ट्रिकको दबाई छ त। लु यहाँ एकदम इमर्जेन्सी, तपाईँलाई वेट गरिरहेको हामी उताबाट चाहिने अवस्थामा पनि हाम्रो त्रिलोचन सरले हाम्रो बहिनीलाई चाहिँ यहाँ दबाई पनि दिँदै हुनुहुन्छ। यसरी सँगसँगै सन्दान सँगसँगै मेडिकल टिम पनि हामीसँग एभाइलेबल हुन्छ।
अँ लाग्छ मलाई।
आमुको खा।
रेस्ट गर।